हेलो साथीहरू, welcome back to my channel new day new vlog। सदा चाहिँ आज पनि नयाँ भ्लग लिएर आएको छु। सो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हामी हाइकिङको लागि हिँडिसकेको छौँ। आज छुट्टी अनि त्यही भएर मैले चाहिँ छाता बिर्सेछु अनि त्यही भएर यो स्कार्फ युज गरिराखेको छु। अनि यहाँनिर मेरो साथीहरू सबैसँग भेट भइसक्यो। सबैजना सिसन
लास्ट ड्रेसअप भएछ तिम्रो मेरो।
उनीहरू सबैजना अगाडि छ। अहिले चाहिँ हामी खास गरी शिव जट्टाको यात्रा हो होइन, धरानदेखि यहाँ माथि छ, धरानदेखि चाहिँ अलिक निकै नै टाढा हुन्छ। तर हामी चाहिँ अहिले म चाहिँ एक वर्ष अगाडि जाँदैछु अनि कान्छा छ। जोस एक वर्ष भयो। अब एक वर्षमा चाहिँ के के चेन्जेसहरू आइसकेको छ म तपाईँहरूलाई चाहिँ भिडियो मार्फत देखाउने छु। सो हेर्दै गर्नुहोला है त। हामी चाहिँ साथीहरू यहाँनिर आइपुगिसकेको छौँ अनि यहाँनिर हाइकिङ जाने हुने भाइ बहिनीहरू हुनुहुन्छ। मेरो साथीहरू चाहिँ अगाडि गइसकेको छ। Nice nice. So भाइ बहिनीहरूको चाहिँ पोज नै एक्स्ट्रा एकदम दामी लाग्यो मलाई। छाता उडेर जाँदैछन् दुईजना अगाडि दुईजना बिचमा। टल्केर आँखा त्यो भएर यस्तरी घाममा हिँड्दाखेरि चाहिँ लगाउँछु। पसिना आएर गर्मी भएर कस्तो भइरहेछ साथीहरू।
ल ल हेलो गाइसहरू।
सो यहाँनिर चाहिँ म तपाईँहरूलाई धरानको सबिन राईको घर देखाइदिन्छु ल। हाम्रो फेमस एकदम लेजेन्ड सिङ्गर एकदम होइन, एकदम यहाँनिर छ। यो चाहिँ धरान 13 छेउमा पर्छ सबिन राईको घर। यो है साथीहरू हाम्रो फेमस। र तपाईँहरूलाई को कोलाई मनपर्छ कमेन्ट गर्नु नबिर्सिनु होला। हेर्नुहोस् यस्तो छ उहाँको घर चाहिँ। घर चाहिँ हामी चाहिँ बाहिरै बाहिरबाट हिँडिरहेछौँ। उहाँ त अहिले त हुनुहुन्न अरे, बाहिर हुनुहुन्छ अरे। सो यस्तो छ हेर्नुहोस् साथीहरू। केही भन्नु छ? साथीहरू हामी चाहिँ माथि अब ट्री हाउस आइपुग्यौँ है। ट्री हाउस आइपुग्यौँ। जे भए पनि त ट्री हाउस हो नि त नि। अनि यहाँदेखि चाहिँ अब हामी यहाँदेखि चाहिँ हाम्रो शिव जट्टाको यात्रा चाहिँ भित्र प्रवेश गऱ्यौँ भन्दा पनि हुन्छ। सो होइन यति धेरै गर्मी छ तर अघिको जस्तो घामहरू चाहिँ लागेको छैन, अलिक शीतल भएको छ। पसिनाहरू चाहिँ निकाल्दै गर्नुपर्छ, हेल्थलाई राम्रो हुन्छ। संसारमा आफ्नो स्वास्थ्यभन्दा ठुलो कुरा केही होइन, होइन। अनि त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्दै भए पनि कोही कोही बेला 10-15 किलोमिटर नभए पनि हल्का हिँड्नु त परिगयो। अनि पसिना खलखल, चस्मा पनि अनि त्यो पसिना ज्यादा आएर मैले ब्यागमा राख्दैछु। सो यहाँ मेरो साथीहरू पनि हेर्नु होला। अब यहाँ आइपुगिसकेको छौँ तर एकदम शीतल छ, हरियाली भएर। हामी चाहिँ यहाँदेखि उयो गरेको, यहाँ माथि चाहिँ ट्री हाउस हो। तर मलाई चाहिँ खासै त्यस्तोतिर जानु मन लाग्दैन। अनि आज छुट्टी पनि हो। अनि यसो छुट्टी भएको बेलामा साथीभाइ भेटघाट गरेर यसरी हिँड्नु मजा हुन्छ साथीहरू। किनभनेदेखि लाइफमा कहिलेकाहीँ रमाइलो पनि गर्नुपर्छ, घुमघाम पनि गर्नुपर्छ। र हामी चाहिँ यसरी हिँडेर नै रमाइलो गर्छौँ कोही कोही बेला, किनभनेदेखि हेल्थको पनि अलिकति उयो गर्नु पऱ्यो नि त फेरि। अनि त्यही भएर सो अब तपाईँहरूलाई म एक वर्ष अगाडिको र अहिलेकोमा चाहिँ के डिफ्रेन्ट भएको रहेछ शिव जट्टामा, तपाईँहरूलाई म त्यो देखाउने छु।
हेर्दै गर्नुहोला है साथीहरू।
हामी चाहिँ त्यो हिलो क्याच क्याच हिलोको यात्रा पार गरेर आयो। जुत्ताको हालत यस्तो छ छ्या।
हेर्नु साथीहरू, मेरो जुत्ताको हालत मलाई घिन लाग्यो फेरि। देख्न सक्नुहुन्छ गर्मीले आमामा पसिना निकालेर होइन साथीहरू। छातालाई चाहिँ मैले इग्नोर गरिदिएको छु नि त, त्यही भएर।
म त प्यात्त भएँ।
ए मेरो साथीहरू प्यात्त र फ्यात्त हुनुभयो अरे। हजुर,
यता हेर कस्तो भइरहेछ,
गर्मी भइरहेछ र अलिक शीतल भयो यहाँ बसेर।
यो अब सधैँ चाहिँ हामी बिहानै जाने गर्थ्यौँ होइन, स्याटरडेको प्लान चाहिँ मर्निङमा हुन्थ्यो, यसपालि चाहिँ डेमा भयो क्या, त्यही भएर खै कता कता हिँड्न गाह्रो भइरहेछ।
फ्रिजको पानी लिएको बालु
तिमीलाई त वास्तै हुँदैन है।
तिमी बिना। यहाँनिर चाहिँ गलेर मुइच्याङहरूले मही खाएको, मही खानुभएको नि फेरि त्यहाँनिर अरू सोच्नु होला नि त्यहाँ।
डल्ली गाईको मही होइन यो, यो काम धुने मही नै हो है। फेरि हामी त्यस्तो डल्ली गाईको मही खाँदैनौँ नि।
पक्रिनु त।
डल्ली गाई ए
म त डल्ली गाई होइन, लम्बी गाई नै हो। कसले बोकेको?
मैले।
सो पानी, वाउ सो नाइस। के पानी खान आँटेको? यसको नाटक हेर्नु सर, ए यसको नाटक हेर्नु सर भन्दो रहेछु। फोटो अरे हौ, फोटो अरे, उसलाई फोटो चाहिएको अरे। सो फोटो पनि खिच्दैछन्, तर पहिलेको भन्दा अलिक सुकेछ नि। हामी चाहिँ आधी बाटोमा आइपुगिसकेको छौँ साथीहरू। अघिको सानो हाम्रो खोला तरिओरी अब डाँडा काँडामा आइपुगिसकेको छौँ। लगभग अब 30-35 मिनटमा पुग्छौँ होला है। अब नजिकै छ त अब यहाँभन्दा। सो हेर्दै गर्नुहोला। अब हामी तपाईँहरूलाई गएर के के छ देखाउने छौँ। भयो भने स्विमिङ पनि गर्ने कोसिसमा छौँ, र मेरो चाहिँ कहिले नि गरेको छैन नि त। सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ पर बाटोबाट आएको थियौँ होइन, अनि यहाँ आइपुगिसक्यो। यहाँनिर चाहिँ पुरानो भ्लगमा मैले त्यहाँ पनि लगाएको थिएँ, यहाँनिर फर्म थियो नि, अहिले चाहिँ फर्मलाई हटाएर यस्तो बनाएको छ। अब सायद अरू केहीको बनाउने होला कि घाटा भएर यस्तो भएको होला भन्ने कुराहरू चाहिँ गर्दै हुनुहुन्थ्यो। अब यहाँदेखि हामी अब पुग्न आँट्यौँ। पहिलेको भ्लगमा मैले लगाएको थिएँ साथीहरू, यहाँ चाहिँ धान खेती थियो नि, अहिले हेर्नुहोस् त यहाँनिर के फ्याक्ट्री हो कि होटेल जस्तो छ हौ, स्विमिङ पुल जस्तो नि होटेल होला यार, चाहिँ होटेल बनाउन आँटेको जस्तो छ। पहिले चाहिँ यहाँनिर धानहरू कस्तो राम्रो थियो क्या साथीहरू, अहिले चाहिँ यस्तो भइसकेछ न, कति धेरै डिफ्रेन्ट भइसकेछ। सो आइपुग्यौँ हामी यो उकालोमा भेरेटार, यो ओह्रालो अब शिवझट्टा। हामी चाहिँ यहाँ आधी बाटोमा आइसक्यौँ अनि यहाँ फोटो सेसन चल्दैछ हाम्रो चाहिँ अनि यहाँ देख्न सक्नुहुन्छ फोटोहरू, मजाले खिच न, मजाले खिच न।
अगाडि।
साथीहरू।
तपाईँले अस्तिको मेरो भ्लग, एक वर्ष अगाडिको भ्लगमा हेर्नु र आजको भ्लगमा हेर्नु कति डिफ्रेन्ट, कति फरक छ।
कति फरक छ होइन?
अनि आजको दिनमा पनि यसरी नै सबैजना यहाँनिर स्विमिङ गर्ने देख्न सक्नुहुन्छ। अनि पहिलेको पोस्टरहरू चाहिँ नयाँ थियो, अहिले हेर्नु न पोस्टरहरू पनि यसरी च्यातिसकेको छ हौ। यो पुलमा हामीले कस्तो राम्रो राम्रो बनाएको थियौँ, अहिले हेर्नु यस्तो यस्तो भइरहेछ। यहाँ देख्न सक्नुहुन्छ यो सबै उकिसकेछ। यहाँदेखि अब तपाईँहरूलाई थाहा छँदैछ, यहाँदेखि मासतिर जाने हो, यहाँ पर यसरी हुँदैछ,
पहिला त यस्तो किन
यहाँ माथि जाने हो। सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। हाम्रो साथीहरू चाहिँ उतै छ, अब अहिले एकछिनमा आइपुग्छ। हजुर।
देख्न सक्नुहुन्छ।
पहिला काठको थियो।
पहिले यस्तो त्यो मुनिको पुल यस्तो थियो है, त्यो टिटहरू भत्केर यो मुनि देख्न सक्नुहुन्छ, अहिले यस्तो भइसकेछ। स्वागतम स्वागतम, यहाँ देख्न सक्नुहुन्छ।
ए हेलो यहाँ आशिका।
अहिले यस्तो भिड छ माथिदेखि होइन, माथिदेखि घुमेर यहाँ जस पिकनिक खान आउनु लाग्नु भएको रहेछ। हामी चाहिँ फाइनली यहाँदेखि चाहिँ होइन अब माथि जाँदैछौँ। अब चाहिँ धेरै छैन, जस फ्रेस पनि भयो, तर मेरो चाहिँ हल्का खुट्टा दुख्छ क्या, खुट्टा नि दुख्छ। सो हेर्दै गर्नु होला कस्तो फिल हुन्छ अचेल भोलि मलाई। एकजना चाहिँ यहाँ आउँदैछ। अब हामी यहाँनिर
प्रवेशद्वार हामी यहाँ छौँ, हेरेछौँ है। फाइनली पुग्नु लाग्यो, हेर्दै गर्नु होला सबैजनाले।
हामी यहाँ पुग्यौँ, यहाँदेखि उकालो जानेछौँ अनि म तपाईँहरूलाई देखाउनेछु। आधी बाटोमा आइसक्यौँ अनि अब पुगिसकेको छौँ मन्दिर होइन। अनि यहाँ चाहिँ यस्तो छ, साथीहरू आउने बाँकी छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, सिम सागलाई चाहिँ यसरी रोप्या रहेछ अनि यहाँदेखि उखालेर राख्नु हुँदो रहेछ। यहाँनिर सानो ठुलो कति टाढो टाढोदेखि चाहिँ यहाँ शिवको यो चाहिँ होइन पहिले नै सुरुको मन्दिर हो। अनि पछिबाट यस्तो पहिरोहरू गएर चाहिँ यस्तो भएको हो। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कति धेरै आउनुहुन्छ क्या पूजा गर्नुको लागि है। यो ओम नमः शिवाय। सो पहिले चाहिँ राम्रो थियो, अहिले चाहिँ यस्तो भएछ बाटोहरू। यहाँनिर चाहिँ ओरिजिनल चाहिँ यो हो, यहाँभित्र छ शिव मन्दिर होइन। पछिबाट चाहिँ बनाएको मन्दिर चाहिँ यो हो क्या होइन। यो चाहिँ डोनेसन गरेर यताउति गरेर बनाएको मन्दिर हो, तर ओरिजिनल सुरुमा उत्पत्ति भएको मन्दिर चाहिँ यो हो है साथीहरू। अनि त्यही भएर यहाँनिर शिव जट्टा भनेको चाहिँ त्यही भएर हो। यहाँनिर शिव मन्दिरलाई चाहिँ धेरै मान्छ। तपाईँहरू पनि आउनु मन लाग्यो भने आउँदा हुन्छ। यो चाहिँ धरानदेखि खासै टाढो पर्दैन। हामी बिहान 9 बजेदेखि हिँडेको, अहिले 12 बजे आइपुगेको छौँ, तर हामी ढिलो हिँड्यौँ नि त। यहाँ पनि देख्न सक्नु यति धेरै। अनि यहाँनिर मन्दिरहरू यो चाहिँ अहिले बनिँदै गरेको, अघि उत्रेको चाहिँ त्यहाँ हो। अनि तर यहाँनिर पनि के भएर चाहिँ यसरी पहिराहरू गइरहेको छ। I think जुठो पर्छ होला होइन, त्यही भएर त्यस्तै के भएर हो। अनि जे होस्, पहिले आएको एक वर्ष र अहिलेको एक वर्षमा खासै डिफ्रेन्ट चेन्जेसहरू चाहिँ केही आएको रहेन रहेछ। सक्नुहुन्छ। खासै केही चेन्जेसहरू चाहिँ आएको रहेन रहेछ, यस्तै नै अहिले पनि होइन, त्यस्तो छ। यताभित्र पनि सबै त पहिले मैले देखाएको जस्तै नै हो, यता पनि खासै चेन्जेसहरू आएको रहेन रहेछ।
सबै खेलेर है।
अनि यहाँनिर चाहिँ अब पहिलेको जस्तो चोखो नितो हुँदैन, अब त्यही भएर पनि यस्तो भएको हो। अहिलेकोहरूले चाहिँ अब त्यस्तो बार्ने ओर्ने गर्दैन, त्यही भएर यस्तो भएको। किनभने कति वर्षसम्म चाहिँ यो पहिराहरू गएको थिएन, एकदम सेफ्टी थियो। तर अहिले चाहिँ दिनदिनै यसरी होइन यसरी आउँदाखेरि पनि यस्तो भइरहेछ कि जस्तो उयो मात्रै हो। तर यहाँनिर बनाएर पनि साध्य चाहिँ छैन साथीहरू। अस्तिको एक वर्ष र अहिलेकोमा चाहिँ खासै केही छैन रहेछ। जाँदैछन् केटीहरू। सो गाइज, यहाँनिर यति रमाइलो गर्दै हुन्छ सबैजना। पस्ने हो। आइसक्यौँ साथीहरू, सबै झरिसकेको छ क्या, एकदम रमझम भइरहेछ। एकदम आन्टीहरूको रमझम भइरहेछ। यहाँ भाइहरूको आमामामा चाहिँ खुट्टा मात्र भिजेरहेछु। यी पानी सानी खेलेर यताउति खेलेर अनि निस्किसक अब फर्किँदैछौँ। तर मैले चाहिँ फर्स्ट टाइम हो कि यस्तो गरेको, मलाई कति धेरै डर लागेको थियो। मलाई त स्विमिङ गर्नु आउँदैन, प्र्याक्टिस गरेको छुइनँ, सिक्नुपर्ने छ। ओ my God, मेरो लागि है कति धेरै डर लागेर मलाई। सो हेर्दै गर्नु होला साथीहरू, घाम चाहिँ फेरि बब्बाल तरिकाले लागिरहेछ, कपडा चाहिँ चिसो भइरहेछ अनि हिँड्नु नि अप्ठ्यारो भइरहेछ मुनिको सुरुवाल चाहिँ। सो हेर्दै गर्नु होला। लागि सबैजना आइपुगिसकेको छौँ।
पहिला खान्छु या।
यस्तो छ।
अरे बाबा इन्जोय, एकदमै रमाइलो
दामी।
भयो। धरानमा एकदमै गर्मी थियो, यहाँ आएर शीतल।
पानीको फोबियालाई कस्तो भयो?
I'm so sorry साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। सो हामी चाहिँ फेरि खाजा खाँदैछौँ।
मलाई पठाइदेऊ।
पठाउँदिनँ म। अनि यहाँनिर
यस्तो देशबाट चाहिँ किन बनाउनु? सुकुटी थुक्पा खाँदैछु म चाहिँ।
सुकुटी थुक्पा, अनि उता पर्क थुक्पा, उता
त्यो पोर्क थुक्पा, मिठो।
सेम म मात्र हो खतरा।
अचार नखाएको?
त्यही भएर धरानको बर्गाछीको 15को साथीलाई पनि खुवाउनु लिएर हिँडाउँदै हिँड्छु।
आउँछन् पनि है।
सस्तो पनि मिठो पनि।
साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much भन्दै अब चाहिँ हामी माथिदेखि तल झरिसक्यौँ, अब घर फर्केको। अनि अहिलेसम्म हेरेर साथ दिनुहुने सबैजनालाई thank you so much भन्दै मेरो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। So bye bye, bye bye गर।
बाई बाई, हामी देखिनौँ है, बाई बाई, हातमा देख्यो, बाई बाई।